नेपाली काङ्ग्रेस 2007 सालमा हतियार बोकेर मुक्ति सेना गठन गरेर मान्छे मारेर आएको होइन। नेपाली काङ्ग्रेसले एमाले पार्टी, माले पार्टी, त्यो तत्कालीन अवस्थामा माले पार्टी थियो 28 सालमा, यिनीहरूले मान्छे मारेर आएको होइन। अहिले यिनीहरूले अरूलाई अपराधी देख्ने,
रवि त अपराधी हेरेर सहकारीको ठग्रे त नाइके हो भनिराखेको त नि त।
अपराधीको बाउ अहिलेको वर्तमान प्रधानमन्त्री अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ। अपराधीको बाजे नेपाली काङ्ग्रेस 7 सालमा हतियार उठाएर आएको हो। यिनीहरू हो अपराधी, यिनीहरू हो राष्ट्रघाती, यिनीहरू हो भ्रष्ट। बाँकी अरूलाई त देखाउनु मात्र हो कि।
र रवि लामिछानेलाई किन यस्तो प्रतिशोध गरिएको छ? रवि लामिछानेसँग चाहिँ किन डरायो यो राज्य?
रवि लामिछाने एउटा काठमाडौँ उपत्यकाको जल्दो बल्दो एउटा युवा नेता हुन् राजसभाको। तर रवि लामिछानेले पनि विभिन्न सहकारीमा कारोबार गर्नुभएको रहेछ होइन, होला केही प्रमाण छ भने त उहाँलाई पनि बाँकी राखेको कुरा आउँदैन।
होइन, उहाँले त कारोबार उहाँले तपाईँले हेर्नु, जुन संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिले निर्क्यौल निकाल्दाखेरि रवि लामिछाने न सहकारीका सदस्य हुन्, न सहकारीमा उनले आफ्ना नाम दर्ता गरेका छन्, न सहकारीबाट उनले एक रुपियाँ पैसा लिएका छन्। सहकारीबाट त उसलाई कुनै पनि केस नलागिसकेपछि सहकारीबाट चाहिँ के गर्यो भने सहकारीको छानबिन समितिले रविले सहकारीमा स पनि छुँदैन। त्यसपछि के गयो, कम्पनी ऐनतिर गयो। कम्पनी ऐन अनुसारको रविलाई कुनै पनि कार्यवाही नहुने भएपछि सरकारले कम्पनी ऐन पनि नलागिसकेपछि उसलाई सङ्गठित अपराधमा लगेर तपाईँले देख्नु भएन, सङ्गठित अपराधमा लग्यो। सङ्गठित अपराधमा लगेपछि गोर्खा मिडिया नेटवर्कमा पुग्यो पैसा। गोर्खा मिडिया नेटवर्कमा ग्यालेक्सी फोके टेलिभिजन खोल्ने बेलामा छवि रवि त्यहाँका चेयरम्यान डाइरेक्टर हुन्, यिनीहरूले पैसा खडा गरेर त्यहाँ लिएर गए। रवि त्यहाँबाट पछि स्विट सेयर दिएर रविलाई त्यहाँ पुर्याए। रविले न सहकारीको सहले पनि छुँदैन भनेर त अब तपाईँले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। रविले न प्रत्यक्ष सहकारीमा गरे, सहकारीले त सदस्य भएपछि त एउटा सहकारीमा 1 लाख रुपियाँ होस् या 50,000 होस् 20,000 लिनको निम्ति पनि त्यहाँ सहकारीको सदस्य त हुनु पर्यो नि। रवि सहकारी सदस्य कहीँ पनि देखिएको छैन सर।
यस्तो छ, तपाईँले भनेको कुरो सत्यता छ, तपाईँको कुरामा धेरै सत्यता छ। वास्तविक सत्य तथ्य यस्तो छ, हेर्नुहोस्, बाह्र भाइ मिडिया भनेको नेपालका ख्यातिप्राप्त बाह्र भाइ मिडिया छ नि, जुन अब कति त पक्राउ परेर पनि निक्ल्यो नि त, यी मिडिया लगायत रवि लामिछानेले संसदबाट भनेको हो कि संसदमा भवनमा बोल्दै गर्दा म अब फाइल खोल्दैछु, पुरानो फाइलहरू, नेपालका नदी नाला, नेपालका कल कारखाना बेचेर खाने, नेपालमा भ्रष्टाचार गर्ने, व्हाइट बडी, यति ओम्नी, अनि ललिता निवास, भुटानी शरणार्थी, यी सबको फाइल खोलेर अब यिनलाई जेल हालिन्छ भन्ने कुरा रविले बोल्दै गर्दा रातारात अहिलेका परराष्ट्र मन्त्री र उहाँको श्रीमान शेरबहादुर देउवासहित ओली निवास बालकोटमा गएर तुम शरणम भनेर लम्पसार परेर ल हामीलाई जोगाइदिनु भनेर यो गठबन्धन भएको हो।
हजुर भन्नु। हजुर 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 ओम्नी टेरामक्स हजुर
यो काङ्ग्रेस एमालेको गठबन्धन जनताको पक्षमा होइन कि राष्ट्रको पक्षमा होइन कि अब हामी काङ्ग्रेस एमालेका धेरै जनता, धेरै नेताहरू जेल जाने भयौँ, हाम्रो काङ्ग्रेस एमाले बदनाम हुने भयो, हुन त बदनाम भइसकेको जनताको अगाडि, अब सकिने भयौँ, लौ न बचाइनु पर्यो ओलीबा भन्दै गएर यो गठबन्धन बनेको हो र रविलाई फसाइएको हो।
बदनाम भइसकेको अगाडि
होला रविले पनि गल्ती गर्यो होला नि, सरकारी प्रकरणमा गल्ती गरे भए उहाँले पनि छुट पाउँदैनन्, तर जहाँसम्म कुरा छ त्यही रवि लामिछानेले संसद भवनमा बोल्दै गर्दा यो जुन यो भनौँ न फाइल खोल्छु भनेर भन्नुभयो नि त, उहाँले भ्रष्टाचारीहरूको फाइल खोल्छु भन्दाखेरि भनेको हो र खोल्ने वा पनि हुनु, खोल्दा खोल्ने पनि हुँदै हुनेछ होइन।
रोस्टरमै भन्नुभयो उहाँले।
उहाँले खोल्ने गर्दै लाग्दाखेरि उहाँलाई फसाइयो र अब यही हो नेपालको राजनीति। अब चोरै चोर फटै फटा भ्रष्टहरूले यो घेरिएको यो समाजमा रविलाई त अब सिधौनी भए, यही हो यहाँको राजनीति।
हजुर
न त रवि अहिले जेल नगएको भए त काङ्ग्रेस एमाले सिद्धिन्थ्यो र जनताको नजरबाट त अब नाङ्गिँदै आइरहेछ, काङ्ग्रेस एमाले सिद्धिँदै आइरहेछ।
तर 20 लाख जनता 22 लाख जनता त अझै पनि राजसभाको घरमा छन्। राजसभालाई अझै पनि रवि लामिछानेलाई अहिलेको युवा नेता अरूले त देश बेचेर खाए, ओम्नी बेचेर खाए, ललिता निवास बेचेर खाए, त्यसपछि रविले त केही गरेका छैनन् सर। एउटा ठगले लिएर गइयो, त्यसपछि गएर रविले त्यहाँ गएर चाहिँ अब साइन गर्दाखेरि एउटा मिडिया नेटवर्कमा बसेको मान्छेलाई तलब सलब खायो भनेर साङ्गठित अपराधमा उसलाई थुनाइएको अवस्था छ।
रवि लामिछानेलाई यो ऐन कानुनमा के के दफा छ त्यो खोजी खोजी यिनलाई फसाउँछन्। हेर्नुहोस् मैले देखेको चाहिँ, किन रवि बाहिर निक्लियो भने काङ्ग्रेस एमाले सकिन्छ नि त फेरि, किनकि काङ्ग्रेस एमाले त धेरै ठुलो गल्ती गरेको छ, धेरै ठुलो राष्ट्रघात गरेको छ, भ्रष्टाचार गरेको छ यो देशको लागि, अभिशापै हो यो काङ्ग्रेस एमाले त यो देशको लागि।
हजुर हजुर
यी पार्टीहरूले कतिचोटि सरकारको नेतृत्व गरे, के भइछ देशमा?
हजुर
ल हेर्नुहोस् त, हेर्नु न,
गिरिजा बाबुकोदेखि त्यो लगभग 2 वर्ष 3 वर्षदेखि सरकार टिक्न सकेको छैन अवस्था हेर्नुहोस् त।
होइन यो सरकार त अब यिनीहरूले टिकाउँछन्। हेर्नुहोस् मलाई लाग्छ, म लेखेर दिन्छु, तपाईँको मिडिया मार्फत म भन्छु, हेर्नुहोस्, अब मिसन 84 पनि काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्छन्। अहिलेको उपचुनाव लडेन यिनीहरूले, 6 महिना अगाडिको उपचुनाव त लड्यो नि त।
हजुर, यिनीहरूले त के स्वानी साटे जस्तो कुरा गर्यो भन्छ नि त, श्रीमती साट्यो भन्छ नि त।
राइट,
यहाँ त
लाज छ यिनीहरूलाई, यिनीहरू अब आफू सकिन्छ नि त।
एमाले भएर सूर्यलाई भोट दिनु पर्ने काङ्ग्रेसलाई भोट दिइरहेका छन्, काङ्ग्रेस भएर एमाले भोट दिइरहेका छन्, सूर्यलाई भोट दिइरहेका छन् त।
अब हिजोको नदी नाला कल कारखाना बेचेर खाने यो काङ्ग्रेस एमाले पार्टीहरू आफ्नै पार्टीका नेताहरूलाई लगेर मार्ने होइन, यस्ता पार्टीहरूको के कुरा गर्नु, यी भ्रष्ट राष्ट्रघातीहरूको होइन।
हजुर,
यिनीहरूको अब 84 सालको चुनावमा पनि काङ्ग्रेस एमाले मिलेर चुनाव लड्छन्। सूर्यका एमालेका कार्यकर्ताहरू सुन, तिमीहरूले भोट हाल्ने भनेको अब रुखमा हो। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सुन, तिमीहरूले भोट हाल्ने भनेको सूर्यमा हो। तिमीहरूको पार्टीको कुनै अस्तित्व छैन, तिमीहरूको पार्टी सिद्धिसक्यो, कोल्याप्स भइसक्यो। कसले कोल्याप्स पार्यो? यही आर्जु राणा, यही शेरबहादुर देउपा, यही गगन थापा, यही केपी ओली, योगेश भट्टराई, यही रघुजी पन्त, यस्ता यस्ता यो मन्त्री खाना नपाएर पड्केका थिए यो रघुजी पन्त मन्त्री पाएपछि अहिले यिनी शान्त छन्।
तर संसद भवनमा हेर्नुहोस् न, संसद भवनमा त कुर्लिने अहिले गगन थापा त कोमामा पुग्यो भन्छ नि त अहिले त।
गगन थापालाई गोमन साँपले सुँघिरहेको छ कि यिनी अहिले चुप लाएर बसिरहेछन्। हिजो अस्ति उहाँ 4 हात माथि उफ्रिने यो गगन थापा विश्वप्रकाश अहिले नीति तथा कार्यक्रममा सबै एमालेको नीति एजेन्डा हाल्यो भन्दाखेरि पनि यो गगन थापा र विश्वप्रकाश अहिले कहाँ अब रिल्याक्स गरेर बसेर लुकेर बसिरहेको होला यिनीहरू।
कुन बिनामा रविको, मसँग रविको प्रमाण छ, रविले ठगेको प्रमाण छ, म देखाइदिउँ देखाइदिउँ भनेर त संसद भवनबाट कुर्लिएको छ नि
के को प्रमाण छ? यी गगन थापा आफै हिजो उहाँ नुवाकोटमा उहाँ कृषि उत्पादनमा उहाँ बाख्रा पालन गर्दाखेरि कति बाख्रा खसी बोका बेचेर खाएको भन्ने यिनलाई आरोप छैन? यी फटा यो गगन थापाको कुरा गर्ने, नेपाली काङ्ग्रेसको कुरा गर्ने, गगन थापाको कुरा गर्ने, यो गगन थापा भन्ने यही व्यक्ति होइन। हिजो एमसिसी मार्फत सेना आयो भने 4 पार्टी मुडेर मलाई तुर्खेल के अरे यो थाङ्गो कटाउनु भन्ने, उहाँ शिवपुरीको जङ्गलमा आएर नेपाल अमेरिकन आर्मीले आएर पढेर खेलेर गयो भन्छ। यो गगन थापा पनि कुरा गर्ने, यो भ्रष्टाचारीको पनि कुरा गर्ने, के कुरा गर्नु यिनको?
त उहाँले त सेतो फाइल छ रविको, रवि त चोर हो, ठग हो, पुरै मसँग त रविको त पुरै जन्म कुण्डली छ, यसको त फाइलै छ भनेर कुर्लिरहेको थियो त।
अब त्यतिखेरको अवस्थामा यिनको मानसिक सन्तुलन गुमेर यिनले के के बोले संसदमा थाहा छैन, अहिले चुप्लाएर बगिरहनु भएको छ। अब अहिले खोइ खोइ बोलेको, अहिले खोइ एमाले निलिसक्यो काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसलाई निलिसक्यो, खोइ कहाँ छ तपाईँको मन्त्रीको?
ओली सरकारलाई त फेरि ओली बालाई त कीर्ति ओली भन्थ्यो त गगन थापा,
अब 6 महिना अगाडि कृत्य ओली, केपी ओली होइन कृत्य ओली भन्ने, अहिले ओली बा भनेर यही गगन थापा र विश्वप्रकाश उहाँ बालकोटमा गएर ओलीको पाउमा लम्बसार परिरहेछन्।
किन लम्पसार परे, किन लम्पसार परे यिनीहरू, किन लम्पसार परे यिनीहरू?
यही हो गगन थापाको चरित्र। अब न त यिनीहरू पनि सकिन्छ नि त, अब केपी ओलीले बचाउने छ नि त यिनीहरूलाई पनि। अब नुवाकोटमा भ्रष्टाचार गरेको उहाँ बाख्रा पालन गर्दाखेरि अब होला नि त, अब फेरि मन्त्रीमण्डल गठन, मन्त्रीमण्डल चयन हुँदैछ, अब नयाँ मन्त्रीमण्डल आउँदाखेरि खाने होला नि त कुनै एउटा पावरफुल मन्त्री गगन थापा विश्वप्रकाश, त्यो भएर त चुप लाग्यो हो। नत्र भने हिजो 4 हात माथि उफ्रिने आज के हो, सर्पले डस्यो, कहाँ गयो, लाज छैन अलिकति
तर फाइल छ रविलाई त थुन्नै पर्छ भन्ने आउँछ यिनीहरूले त,
रविलाई होइन, यिनलाई चाहिँ ल थुन्नुपर्छ यी भ्रष्टाचारीहरूलाई चाहिँ। के को रविलाई मात्र नि, किन यिनले गल्ती गरेको छैन, यिनको पार्टीले भ्रष्टाचार गरेको छैन, यिनको पार्टीले गल्ती गरेको छैन।
किन यिनीहरूलाई किन थुन्ने त यिनीहरूलाई? भोलि तपाईँलाई यही भिडियो देखेर फेरि कहाँ छ भ्रष्टाचार गरेको मसँग फाइलले भन्यो तपाईँ के गर्नुहुन्छ फेरि?
अनि मिडियामा छ त, तपाईँहरूकै मिडियामा आएको छैन। उहाँ नुवाकोटमा बाख्रा पालनमा उहाँ एक ट्रक बाख्रा लिएर जाने, उहाँ देखाउने सरकारलाई, अनि त्यो सरकारको मान्छे त्यो जब त्यो निरीक्षण गर्न जाँदाखेरि देखाउने, त्यसपछि उहाँ हिँडिसकेपछि बाख्रा लगाएर खसी लगाएर काटेर खाने, यी फटाहरूको पनि कुरा गर्ने हो।
हजुर, जस्तो रवि लामिछानेले हेर्नुहोस् त, अहिले त जुन सुप्रिम सहकारीबाट जुन तुलसीपुरबाट जाहेरी दिनेहरू प्रतिवादीहरू त अहिले जाहेरी हेर्नु त, हामीले जाहेरी रवि लामिछानेले किटानी गरेर दिएका छैनौँ, हामीले त सरकारले अहिलेको प्रहरी प्रशासनले ल्याप्ची लगाउन लगायो, हामीलाई त हेर्नु 12 लाख लेखिएको थियो, 12 लाख रुपियाँ मेरो जुन सहकारीले लिएको थियो 22 लाख रुपियाँ लेख्दैछ प्रहरीले भनेर आइरहेको छ त। जाहेरी मागिरहेका छन्, फिर्ता मागिरहेका छन्, रविलाई किटानी गरेको छैन, तर प्रहरी प्रशासन र अहिलेको सरकार राजीनामा लाग्यो भनिरहेका छन् त फेरि।
नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले पैसा खुवाएर र एउटा प्रमाणित पनि भइसकेको छ, पोखराको एउटा नेपाली काङ्ग्रेसको जिल्ला सदस्यले रवि विरुद्ध उजुरी हाल्यो भने सुनिन्छ, हेर्नुहोस् है।
हजुर,
र देशैभरिको जुन यो सहकारी घोटाला रविलाई पारिदिने भयो कि खान चाहिँ सुन्न, अब नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले सहकारी खोलेको छ, एमालेका नेता कार्यकर्ताले सहकारी खोलेको छ, यिनलाई चाहिँ छायामा पारेर यिनलाई चाहिँ बचाएर सबै रविको टाउकोमा हालिदिने भयो।
87 अर्ब
यो चाहिँ रविको लागि ब्याड लक हो। र यी फटा काङ्ग्रेस एमालेको लागि क्षणिक अवस्थामा गुड लक भए पनि अन्तत अवस्थामा सकिने भनेको काङ्ग्रेस एमाले सिद्धियो, काङ्ग्रेस एमाले जनताको नजरबाट सिद्धिसक्यो।
84मा हेर्नुहोस् त, यिनीहरू त समानुपातिक होस् जेसुकै होस् 84मा त एकलौटी लिने भनिरहेका छन् त फेरि।
नेपाली जनताले अबको 84को चुनावमा काङ्ग्रेस एमालेको 84 गर्छन्। अब लहर्छन् यिनलाई, हेरिरहनु होला।
अहिले त सामान्य प्रधानमन्त्रीले जहाँ गयो कालो झन्डा देखाइरहेको अवस्था छ फेरि।
कालो झन्डा रे जुत्ताले हान्नुपर्छ। उहाँ हानेन एक ठाउँमा, उहाँ के अरे विमानस्थलमा कहाँ हो जाँदाखेरि झापु हाने होइन एउटाले, मिडियामा आएको छैन, झापु हाने छैन अहिलेको प्रधानमन्त्रीलाई।
अहिले त मुर्दाबादको नारा लाग्छ, किन यस्तो भइरहेको छ?
यो सिद्धिया हो कि यो अन्तिम अवस्थामा यो काङ्ग्रेस एमाले सिद्धिन सिद्धिन। अब तपाईँलाई म हेरिरहनु होला, अब नेपाली काङ्ग्रेस सरकारको नेतृत्व लिन आउँदैन, अब यो अब जस लिन आउँदैन, यही केपी ओलीकै समयमा यो सरकार जाँदैछ होइन। अब हेर्नुहोस् त अब अहिले अवस्था कस्तो छ हेर्नु, तिनकुने घटनादेखि लिएर यो शिक्षकहरूको आन्दोलन हेर्नु त, आफ्नै नेता कार्यकर्ताहरू घुसपेट गराउने, आगजनी गराउने, अनि त्यहाँ ढुङ्गा हान्न लगाउने, तितर बितर पार्ने, शिक्षकहरूलाई लठी बुट बजार्ने, अनि लास्टमा अनि मुठभेड भयो भने सहमति गरेर लगाउने, यस्तो
त्यो जाहेरीकर्ताको कुरा गर्नुभएको थियो नि सर अघि। जाहेरीकर्ताले जुन जाहेरी रविलाई रविले चाहिँ सहकारीमा पैसा खाएको छैनन्, तर हामीलाई चाहिँ जाहेरी दिन लगाइयो, जाहेरी हामीले त्यो सर रवि विरुद्ध दिएको होइन, हामीले त पैसा फिर्ता पाओस् भनेर सहकारीलाई दिएको, तर प्रहरी प्रशासनले चाहिँ रवि विरुद्ध जाहेरीको लेखियो भन्यो। तर पहिलाकै अहिलेको पूर्व आइजिपी भनौँ, पूर्व आइजिपी र संसदीय छानबिन समितिले त रविको सहकारीमा कुनै दोष छैन, रवि सहकारीमा मुसेका छैनन्, काहीँ पनि उजुरी परेका होइनन् भनिरहेको छ। तर उजुरी चाहिँ त्यहाँबाट दिन अहिले चाहिँ उजुरी आयो फेरि हेर्नुहोस् त तुलसीपुरबाट
त्यही त यो एउटा डिजाइन हो कि। किनभने अब कतिपय रूपमा अब हामीले होइन हामीलाई जबरजस्ती उजुरी दिन लगाइयो भनेर मिडियामा आइरहेछ रवि विरुद्ध होइन, मैले पनि हेरिरहेको छु मिडिया होइन।
आइरहेको छ। हिजो मात्रै हेर्नु त गीता आचार्य होइन, नारायण पहराई होइन, उहाँहरूले त के भन्नु भने हामीले रवि विरुद्ध उजुरी नै दिएका होइनौँ, यो त प्रहरी प्रशासनले हामीलाई लाज गर्न के अरे अनुहार देखाउन लाज लाग्यो, हाम्रो सामाजिक सञ्जालमा नामै आयो भनेर कति त मिडियामै आएर बोल्नुभएको छ।
रविको हकमा यस्तो भयो कि रविजीको हकमा कस्तो भयो भने मिडिया उहाँले न्युज 24मा काम गर्दै गर्दा उहाँको एउटा उचाइ एकदम माथि थियो नि त होइन, माथि थियो, राम्रो थियो होइन।
हजुर। हजुर
अब राजनीतिमा आउनुभयो होइन, आउनु नआउने होइन, सबै आउनु पाउनुपर्छ। राजनीतिमा आएपछि कस्तो भयो भने अब उपत्यकाको एउटा जल्दो बल्दो युवा नेता हो होइन, अब कहाँबाट अब सत्य तथ्यको उहाँले बाहिर ल्याउनु पनि भयो, अब कहाँबाट फसाउनु त, अब हामीलाई त मार्ने भए, हामीले धेरैलाई थमथमाएको थियौँ, धेरैलाई हामीले गायब बनाएको थियौँ, अब रविलाई सकिएन होइन।
हजुर।
अब त्यो हिसाबले गर्दाखेरि अब यिनले अब होइन अरूलाई चलायो भने त यिनी त अब सकिन्छ होइन, यिनलाई त गाह्रो हुन्छ।
हजुर।
अब रविलाई त अब के भयो भने कहाँबाट खोजतलास गर्दै जाँदाखेरि सहकारीको केसमा अब गोर्खा मिडिया भनेर यिनले नेटवर्क भनेर अब भनेर सुनिन्छ, त्यो पैसा त पहिल्यै रवि लामिछाने त्यहाँ हुनुभन्दा पहिल्यै आएको पैसा भनेर सुनिन्छ त्यहाँ होइन होइन होइन।
त्यो त आएकै कुरा संसदीय छानबिन समितिले निकाल्यो।
अब यो न्युमा त्यो न्युमा यसमा उसमा भनेर अब यो रविलाई एक हिसाबले भन्यो भने चारैतिरबाट घेराबन्दी भएर फसाउन खोजेकै हो। यति भनिरहँदा आज अदालतबाट, सर्वोच्च अदालतबाट के आदेश आउँछ त्यो अब हेर्नु बाँकी छ।
तपाईँलाई चाहिँ के लाग्छ, सर्वोच्च अदालत त सिधै फोन गरिन्छ अरे त, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले त ल रविलाई थुन्नुपर्छ भनेर रातका रात कल जान्छ भन्छ। यो के सर, यो हामीले अब सर्वोच्च अदालतदेखि लिएर जुनसुकै अदालत पनि के बिकाउँछ हो त?
धेरैलाई आश्चर्य लाग्ला होइन, केही न्यायमूर्तिहरू, केही न्यायालयमा केही राम्रा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद, जस्तै सुशीला कार्की होइन, नामै लिनुपर्दा उहाँ एकदम राम्रो पूर्व प्रधान न्यायाधीश होइन।
हजुर। हजुर। हजुर।
अब कतिपय न्यायाधीशहरू त एमाले काङ्ग्रेसका कार्यकर्ताहरू भर्ती गरे होइन भने त्यहाँ हामीलाई थाहा, अब नाम लिनुपर्छ, मैले नाम नलिउँ न, अहिले बालवाला हुनुहुन्छ सर्वोच्चमा होइन, अब हरेक अदालतमा हो कि जिल्ला होस् कि उच्च होस् कि, नेपाली काङ्ग्रेस र नेकपा एमालेको कोटामा परेका न्यायाधीशहरूले के राम्रो गर्ला नि त?
हजुर।
भनौँ न एउटा उहाँहरूकै पक्षमा त कुरा गर्ने हो नि त, काङ्ग्रेस र एमालेकै पक्षमा त बोल्ने हो त, सरकारकै पक्षमा त निकाल्ने होला नि त आदेश।
भनेपछि चाहिँ सरकारको एउटा जुन जो चाहिँ सामेलै छैन, जसले चाहिँ सहकारीबाट पैसै लिएको छैन, खडा भएकै छैन, त्यस्तो व्यक्तिलाई चाहिँ पुरै सहकारीको ट्याग लगाएर 87 अर्ब खाने हेर्नुहोस् त कहाँ गए थाहा छैनन्। 87 अर्बको घोटाला भएको छ 40वटा सहकारीबाट होइन। जीवी राई कहाँ छन्? खोइ जीवी राईलाई अब यही गगन थापाले म गृहमन्त्री भयो भने, म गगन गृहमन्त्री भयो भने म लिएर आउँछु भने, त्यसपछि आएर रमेश लेखकले म गृहमन्त्री भयो भने टुको टु जीवी राई ल्याउँछु भन्थे, खोइ त ल्याउन सकेन नि त।
यो पालै पालो गृहमन्त्री खाने अनि 10 वर्ष सेक्युरिटी पाइन्छ कि यो गार्ड होइन, यो हिँड्नलाई एउटा आफ्नो एउटा प्रोफाइल हो, हाई प्रोफाइल व्यक्ति भएर होइन।
अनि हजुर। हजुर।
अनि अब पहिला रमेश लेखकले बोल्नुभयो गृहमन्त्री खानुभयो, अब कहाँ साइड लाग्नुहुन्छ थाहा छैन, बिलाएर जाने हो। फेरि गगनले थापाले बोलिरहनु भएको छ, त्यही गृहमन्त्री खान पाएपछि अब सेक्युरिटी पाइन्छ भनेर होला होइन, उहाँलाई त उहाँको ज्यानलाई त खतरा छ नि त, अब पहिला भ्रष्टाचार गरेको कुरा होइन।
तर यिनीहरू त यिनीहरूलाई सेक्युरिटी चाहिन्छ, रवि लामिछानेलाई त सेक्युरिटी लिन्थेन नि त फेरि।
यस्तो हो कि यो जे गरे नि हुन्छ भने यिनीहरूले अब यो आफ्नो मन लाए मान्छेलाई सेक्युरिटी दिने, मन लाएर भने झिकिदिने कि। अब यसमा
रविले त सेक्युरिटी चाहिँदैन, मलाई त जनताले सेक्युरिटी दिन्छन् भने हेर्नु त, जनताले सेक्युरिटी दिए त उनलाई त जहाँ जाँदा पनि खोइ जनतासँग मजाले गुन्द्रुक भात खाएर हिँड्थे, जनताको माझमा पानी खान्थे, जनताको हातबाट उ गर्थे।
होइन
तर अहिलेको नेताहरू त जनतासँग पुग्नै सक्दैनन्, 15-20वटा गाडी लिएर हिँड्नुपर्छ।
अहिलेको यो पूर्व स्वास्थ्य मन्त्री गगन थापादेखि लिएर यो अहिलेका जल्दा बल्दा पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई सेक्युरिटी झिकिदिने हो भने जनताले ढुङ्गै ढुङ्गा हानेर यिनलाई मार्छन्। यिनी बच्दैनन्, यिनीहरू यी भ्रष्टहरू हुन्, यिनीहरू राष्ट्रघाती हो, यिनीहरू त्यत्तिकै मार्ने हो त।
किन मार्ने यिनीहरूले?
यिनीहरूलाई ढुङ्गै ढुङ्गा जुत्ताले हान्छन् यिनीहरूलाई बाटो हिँड्दाखेरि।
त्यही भएर त डरले सेक्युरिटी लिएर हिँड्छ नि त पार्टीका कार्यकर्ताहरू होइन।
हेर्नु त, रविले त एकजना सेक्युरिटी ल्याएको थियो, त्यही पनि सेक्युरिटीले बेलुका सिजी हिल्समा बस्दाखेरि सेक्युरिटीले सुत्न जानु, त्यो तपाईँहरू मलाई सेक्युरिटी चाहिँदैन, जनता नै सेक्युरिटी छन् भनेर उहाँ त ढुक्कसँग हिँड्नुहुन्थ्यो त फेरि।
होइन, कोही नेताहरू अब देशको लागि अब गर्छु भनेर आएको नेताहरू त अब त्यस्तो हुँदैन होइन, उहाँहरूले राम्रै बोल्नुहुन्छ, राम्रै गर्नुहुन्छ, उहाँलाई सेक्युरिटी चाहिँदैन।
हजुर।
अब कोही अब फटाहरू छ जुन भ्रष्टाचार गरेको छ, राष्ट्रघात गरेको छ, अब सरकारमा बसेर अकुर सम्पत्ति कमाएको छ भने उनीहरूलाई डर भइहाल्छ।
अब रवि लामिछानेलाई तपाईँले व्यक्तिगत रूपमा तपाईँले यत्रो समयदेखि तपाईँले रवि लामिछाने यत्रो पार्टीहरूलाई हेर्नुभएको छ, व्यक्तिगत रूपमा तपाईँलाई रवि लामिछाने व्यक्ति कस्तो लाग्छ?
व्यक्तिगत रूपमा अब यस्तो हो, अब यो उपत्यकाको एउटा नेता हो, युवा नेता हो, काठमाडौँ भनौँ यो उपत्यकाको होइन। अब उहाँले एउटा पत्रकारितामा गरिरहँदा न्युज 24 मार्फत उहाँले धेरैको विदेशबाट उद्धार गरेको नि हामीलाई थाहा छ होइन।
थाहा छ।
अनि एउटा अब यो पनि बिर्सिनु हुँदैन, उहाँको कारणले गर्दा एउटा साइग्राम पुर्सानी भन्ने पत्रकारको मृत्यु पनि भयो होइन।
हजुर
त्यो पनि बाहिर आउनु पऱ्यो नि त सत्य कुरा, भलै उहाँको हात नहोला, छैन, त्यही भएर त अदालतले सफाइ दियो नि त, नभएर त सफाइ दियो नि त होइन।
हजुर हजुर हजुर
भइरहेको भए त त्यही केसमा उहाँलाई राजनीतिमै आउनुहुन्थेन नि होइन।
हजुर
उहाँ एउटा राम्रो व्यक्ति हो, राम्रो पत्रकारिता गरेर आउनुभएको हो मिडिया मार्फत।
हजुर
र गृहमन्त्री हुँदाखेरि पनि आज म त एउटा मैले मिडियामा हेरेको, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राजस्व उठेको भन्सार नाकाहरूमा एकदम राम्रो राजस्व उठेको।
हजुर हजुर।
अहिले रमेश लेखक गृहमन्त्री हुँदाखेरि राजस्व छैन कि त्यहाँ,
भने सबै के आफ्नो गोजीमा हाले
उनकै पार्टीका कार्यकर्ताहरूले त्यहाँ अब के सेटिङ गरेर मिलाए के गरे होइन, छैन के। त्यही भएर त रमेश लेखक अहिले गृहमन्त्री कुलिनु भएको छ त, एक एकलाई छोडिँदैन, भन्सारको राजस्व उठाइन्छ भनेर गर्ने के उहाँहरूले। अब आउने 84 चुनावमा भ्रष्टाचार गर्नलाई पैसा थुपार्ने हो अहिलेको एमाले नेतृत्वको सरकार र यसलाई टेवा दिएको नेपाली काङ्ग्रेसले। हेर्नुहोस्, मिसन 84मा अबको उठेको पैसाहरू भ्रष्टाचारको लागि यिनीहरूले जम्मा गरेर राख्ने हो। कम्बोडियामा पैसा छ भनेर आएको होइन, दुर्गा प्रसादले भने होइन, स्विजरल्यान्डमा पनि छ भन्ने छ यो एमाले काङ्ग्रेसका नेताहरूको।
हो नि? खोइ छानबिन भएन, खोइ छानबिन भएन त।
हेर्नुहोस्, हाई प्रोफाइल व्यक्तिहरूको के कुरा गर्ने,
किन हाई प्रोफाइल व्यक्तिहरूलाई किन समातिँदैन? रवि जस्तो साधारण त हिजो मात्रै एउटा रविकै आफ्नो सेक्युरिटीले भन्नुभएको थियो 3 बजेदेखि हेर्नु त अदालतले 7 बजे आदेश गरेको छ, 3 बजेदेखि पहिल्यै सिडिओले सिआइडीले कल गरेर ल रविलाई छ, रवि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर हिजो मात्रै सनसनीपूर्ण मिडियामै आयो।
यिनीहरू नै छन् सरकारमा। भोलिपल्ट रविलाई जुन दिन पक्राउ गरियो रातारात, त्यसको भोलिपल्ट चितवनमा राजसभाको एउटा कार्यक्रम, विशाल कार्यक्रम रहेछ।
हजुर
हेर्नुहोस्, त्यो कार्यक्रममा सायद केही नेपाली काङ्ग्रेस र एमाले पार्टीले जुन अहिलेको सरकारले गरेको एउटा गोप्य ठुलो एउटा सनसनीपूर्ण राष्ट्र यिनीहरूले गरेका राष्ट्रघातको विषयमा, भ्रष्टाचारको विषयमा तिनले रवि लामिछानेले एउटा चितवनको कार्यक्रम मार्फत उहाँले सम्बोधन गर्दै गर्ने कार्यक्रम रहेछ कि त्यो कुरा बाहिर आउँछ भनेर रातारात तपाईँको अन्तिम इच्छा के छ भनेर सोधे पनि कस्तो अन्तिम इच्छा के छ, के एमालेका मदन भण्डारी र जीर्णबहादुर आशिष जस्तै बनाउनु खोजेको रहेछ रवि लामिछानेलाई अन्तिम इच्छा भनेर।
हजुर हजुर
त्यो कतिपय गोप्य कुरा बाहिर आउँछ भनेर रातारात समातेको हो रवि लामिछानेलाई।
हजुर।
र रवि लामिछाने दोषी रहेछन् भनेदेखि रवि लामिछाने नै उम्किनु पाउँदैनन्, उहाँलाई पनि अब थुन्नुपर्छ। होइन भने रवि लामिछानेलाई म त थुन्ने होइन कि रवि लामिछानेलाई थुन्नुभन्दा पहिला नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्ताहरूले 35 वर्षदेखि यो देश चलाएको र भ्रष्टाचार गरेको यिनका नेता कार्यकर्ताहरू 75% एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरू थुनिनुपर्छ, अनि मात्र रविको पालो आउँछ भन्यो भने रविलाई मात्र फसाउने होइन। यहाँ
रवि लामिछाने के हुन्छ अब? रवि लामिछाने कहिले निक्लिरहनु त तपाईँको विचारमा?
आज यो तपाईँसँग अन्तर्वार्ता गरिरहँदा रवि लामिछानेको विषयमा आज आदेश केही आउँछ हेरौँ।
हजुर
मलाई त लाग्छ रवि लामिछानेलाई फसाउँछन् यी काङ्ग्रेस एमालेको गठबन्धन सरकारले, फसाउँछन् न त रवि लामिछाने बाहिर आयो भने यिनीहरू सिलिन्छन् फेरि, किनभने अब फसाउँछन्।
हजुर हजुर। आफू बच्नलाई भए पनि रविले सिधौनु लागिरहेछन् यिनीहरू।
आफ्नो कालो करतुत भ्रष्टाचार राष्ट्रघात छोप्नको लागि भए पनि नेपाली काङ्ग्रेस र एमाले नेतृत्वको सरकारले रविलाई फसाउँछन्, यो लेखेर दिन्छु म।
हस् सर, समय र संवादको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूको लोकप्रिय मिडियालाई पनि धेरै धेरै धन्यवाद।